त्यो फरकपनलाई चाहिँ हामीले आज मेटेका छौँ र हामी सबै मिलेर चाहिँ अब यो खानेपानीको अब यो के अरे विदेशबाट ल्याइएको ऋणको होइन, यो कसरी चाहिँ यसलाई आउ गर्ने होइन, रिपे गर्ने भन्ने कुराहरूदेखि लिएर अब आगामी तपाईँको प्रोजेक्टहरूमा कसरी हामी जाने, त्यसको लागि पनि म चाहिँ यहाँहरूले उठाउनु भएको आवाजलाई अन्यथा मान्दिनँ। लोकतन्त्र हो, लोकतन्त्रमा चाहिँ असहमति राख्न पाइन्छ है, यी कुराहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई यो एउटा सकारात्मक तपाईँको चाहिँ एउटा पक्ष का लागि धन्यवाद दिँदै
दीर्घकालीन रूपमा धरानी जनताको पक्षमा चाहिँ निर्णय गरेका छौँ। त्यसैले गर्दाखेरि हामीले एक नम्बर नआउन्जेल अहिले जति महसुल वृद्धि भएको छ त्यो महसुल वृद्धिलाई चाहिँ फिर्ता गरी यथास्थितिबाटै हामीले असारदेखि असारसम्म जति तिरेका थियौँ त्यति नै तिर्ने गरी सबै चिजमा यथास्थितिमै चाहिँ महसुल वृद्धिलाई घटाएर असारसम्मकै रेटमा कायम गरेको यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ।
मात्रै अगाडि बढाउने ढङ्गले जुन एउटा अहिले सहमति भएको छ, यो धराने जनताको निम्ति एउटा के हो भने यो अराजकताका विरुद्ध, असभ्यहरूका विरुद्ध, अशिष्टहरूका विरुद्ध, यो जङ्गली ढङ्गको व्यवहार गर्नेहरूका विरुद्धको जित हो। र
केही व्यक्ति हो, त्यसले गर्दा उहाँ पनि धरानी जनताप्रति त्यति नै संवेदनशील रहेर छलफलमा प्रस्तुत हुनुभयो। हामी राजनीतिक दलका साथीहरू पनि त्यसरी नै प्रस्तुत भयौँ र हामीले चाहिँ तिनवटा बुँदामा चाहिँ ज्ञापन पत्र बुझाएका थियौँ साउन 11 गते। त्यो साउन 11 गतेबाट आजसम्म आइपुग्दा 16 दिन भएछ। 16 दिनको दिन धरान उपमहानगरपालिका र खानेपानी बोर्डले हामीलाई पत्र मार्फत 2 बजे बैठक बोलाउनु भयो र सो 2 बजेको बैठकमा हामी गयौँ र चाहिँ बैठकमा छलफल हुन्छ, बहस हुन्छ, विचार हुन्छ, मन्थन हुन्छ। नेतृत्वमा बसेकोले पुर्याउनु पर्छ, माग्नेले माग्नुपर्छ। यी दुवै पक्षलाई हामी पनि राजनीतिक दल जिम्मेवार हो र त्यो भएको नाताले राम्रो छलफल गरेर तिनवटा विषयमा यहाँ एकछिन नहल्यौँ न यो राम्रो छलफल गरेर दीर्घकालीन रूपमा धरानी जनताको पक्षमा चाहिँ निर्णय गरेका छौँ। त्यसैले गर्दाखेरि हामीले एक नम्बरमा धरान खानेपानी व्यवस्थापन बोर्डले महसुल वृद्धि गरेको बारेमा त्यसलाई यथास्थितिमा ल्याउनु पर्ने माग राखेका थियौँ। दोस्रोमा हामीले यो चाहिँ खानेपानी व्यवस्थापन बोर्डलाई चुस्त दुरुस्त र जवाबदेही बनाउनु पर्ने भन्ने राखेका थियौँ। र 3 नम्बरमा धरान खानेपानी व्यवस्थापन बोर्डले यो चाहिँ 2 वर्षदेखिको आय व्यय चाहिँ सार्वजनिक गर्नुपर्ने भन्ने तिनवटा मुख्य मागहरू थिए। ती मागहरूलाई हामीले केस्रा केस्रा छलफल गरेर तिनवटा निर्णय गर्न पुग्यौँ, निर्णय गरेका छौँ। यसको सबै चाहिँ धन्यवादको पात्र सबै धरानवासी र तपाईँहरू चाहिँ आन्दोलनमा आउनुभएका साथीहरू हुनुहुन्छ, मिडियाकर्मी साथीहरू, धरान उपमहानगरपालिका, धरान खानेपानी व्यवस्थापन बोर्ड, सबै सुरक्षाकर्मी सबै धन्यवादको पात्र हुनुहुन्छ। तसर्थ एक नम्बरमा हामीले गरेको निर्णय, मुख्य निर्णय हाम्रो त्यो पनि थियो। र यो चाहिँ तपाईँको आयोगले पत्र पठाएको यहाँहरूलाई जानकारी छ। त्यो आयोगको पत्रको जवाफ र त्यसको यथार्थता के हो त्यसको चाहिँ नआउन्जेल अहिले जति महसुल वृद्धि भएको छ त्यो महसुल वृद्धिलाई चाहिँ फिर्ता गरी यथास्थितिबाटै हामीले असारदेखि असारसम्म जति तिरेका थियौँ त्यति नै तिर्ने गरी सबै चिजमा यथास्थितिमै चाहिँ महसुल वृद्धिलाई घटाएर असारसम्मकै रेटमा कायम गरेको यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। यसै गरी 2 नम्बरमा हामीले चाहिँ खानेपानी बोर्डको चाहिँ तपाईँको व्यवस्थापन र जवाबदेहिताको कुरा गरेका छौँ। त्यो अदालतमा चाहिँ मुद्दा छ। त्यो मुद्दा चाहिँ एक वर्ष अगाडि, एक डेढ वर्ष अगाडि नै परेको हो। त्यहाँका सदस्यहरूले चाहिँ बैठक राख्न माग गरेर हालेको मुद्दालाई अहिले पनि उच्च अदालतले चाहिँ फर्च्युट नगरेकोले त्यो मुद्दालाई फर्च्युट गर्नको लागि धरान खानेपानी व्यवस्थापन बोर्ड र हामी जो मुद्दा त्यतिखेर चाहिँ दर्ता गरेका थियौँ त्यो मध्येको म पनि हो। हामीले सबैमा चाहिँ त्यसलाई पहल गरेर धरान खानेपानी बोर्डलाई व्यवस्थित गर्नको लागि दुवै पक्षबाट उति नै पहल कदमी गरी त्यसलाई व्यवस्थित र जवाबदेही बनाउने भन्ने निर्णय गरेका छौँ। यसै गरी 3 नम्बरमा यो चाहिँ 2 वर्षदेखि जो अहिले मेयर साहब चाहिँ बोर्डको अध्यक्ष हुनुभयो त्यहाँ होइन, त्यो भइसके पछाडि उहाँले सम्हाले पछाडिदेखिको दुईटा आर्थिक वर्षको आय व्यय आजको 7 दिनभित्रमा सार्वजनिक गर्ने भन्ने निर्णय भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यहाँहरू चाहिँ।
यहाँहरूको धैर्यता, यहाँहरूको लगनशीलता, यहाँहरूको आत्मीयताप्रति हार्दिक आभार व्यक्त गर्दै म हाम्रो आजको निर्णय गर्ने र निर्णय चाहिँ गर्दाको चाहिँ प्रमुख व्यक्तित्व धरान उपमहानगरपालिका नगर प्रमुख तथा बोर्डका अध्यक्षज्यूलाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो खानेपानीको महसुल वृद्धि, यसमा चाहिँ यहाँको असन्तुष्टि है,
अनुशासनमा बसौँ है।
र त्यहाँबाट चाहिँ उठान गर्नुभएको यहाँको मागहरू उप चाहिँ नि हाम्रो निकै लामो छलफल भयो र हामी एउटा निचोडमा पुगेका छौँ। अब यो मूल्य वृद्धि गर्नु पर्थ्यो पर्दैन थियो भन्ने बारेमा फर अगेन्स्ट धेरै बोलिराख्नुपर्छ भन्ने पनि लाग्दैन। अब हाम्रा केही वित्तीय दायित्वहरू छन् होइन। अब विगतमा चाहिँ नि विदेशी ब्याङ्कबाट ल्याइएको ऋणहरू चाहिँ नि तिर्नुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि मैले कुनै रहरले है बढाएको अथवा बढाउन चाहेको भन्ने कुरा हुँदै होइन, म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसमा चाहिँ नि जुन किसिमले बुझियो त्यो बुझाइमा अलिकति केही फरक थियो, त्यो फरकपनलाई चाहिँ हामीले आज मेटेका छौँ र हामी सबै मिलेर चाहिँ नि अब यो खानेपानीको अब यो के अरे विदेशबाट ल्याइएको ऋणको होइन, यो कसरी चाहिँ यसलाई आउ गर्ने होइन, रिपे गर्ने भन्ने कुराहरूदेखि लिएर अब आगामी तपाईँको प्रोजेक्टहरूमा कसरी हामी जाने है। अब यति मात्रै पानीले पुग्दैन, सप्तकोशीबाट ल्याउनु पर्ला, कता कताबाट ल्याउनु पर्ला, त्यसका लागि हामी कसरी जाने भन्ने विषयमा पनि हाम्रो चाहिँ छलफल आज भएको छ। र अब यो अन्य कुराहरू पनि छन्, जस्तै अदालतमा केही मुद्दाहरू विचाराधीन छन्, ती मुद्दाहरू चाहिँ नि अब अदालतले के कसरी निर्णय गर्छ सो मुताबिक चाहिँ हामी जाने भन्ने निर्णय पनि अहिले भर्खर वाचन गरेर यहाँहरूले सुनिसक्नु भएको छ। र यी सबै कुराहरूलाई समग्र रूपमा हामीले बुझ्नुपर्छ। यहाँ कसले जित्यो कसले हार्यो भन्दा पनि समग्र रूपमा धराने जनताको हितमा हामीले चाहिँ वार्ता टुङ्गाएका छौँ। किन भन्दाखेरि अब त्यो विदेशी ऋणको किस्ता, विदेशी ऋणको तपाईँको चाहिँ हामीले चाहिँ तिर्नुपर्ने दायित्वलाई पनि हामीले वहन गर्नै पर्ने बाध्यता छ। हामीले चाहिँ त्यहाँबाट भाग्न मिल्दैन है। त्यसो भएको कारणले गर्दाखेरि ती सम्पूर्ण कुराहरूलाई हामीले हेरेर बुझेर चाहिँ नि यो कुराहरू चाहिँ नि भएको छ। र म यहाँहरू सम्पूर्णलाई यो हाम्रो कस्तो रहेछ त स्थिति खानेपानीको भन्ने बारेमा पनि यसपालि निकै जानकारी पनि भयो, नेपालभरि नै भयो। त्यसको लागि पनि म चाहिँ नि यहाँहरूले उठाउनु भएको आवाजलाई अन्यथा मान्दिनँ। लोकतन्त्र हो, लोकतन्त्रमा चाहिँ नि असहमति राख्न पाइन्छ है, ती कुराहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई यो एउटा सकारात्मक तपाईँको चाहिँ एउटा पक्ष का लागि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। हस्, धन्यवाद, नमस्ते।
व्यक्तिको राजनीतिक पार्टीको स्वार्थको लागि अथवा कुनै व्यक्तिको स्वार्थको लागि नभइकन एउटा सिङ्गो धराने जनताहरूको लागि उठेको आवाज आज सम्बोधन भएको छ। विशेष गरेर महेशजीलाई पनि धन्यवाद, एकदम उहाँले पनि एकदमै राम्रो भूमिका खेल्नु भएको छ र सम्पूर्ण साथी राजनीतिक पार्टीको दलका साथीहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। अबको दिनहरूमा धरान एउटा धरान जस्तो सङ्गीतमय धरान बनिदियोस्, धरान अराजकको अखडा नबनिदियोस्, धरान एउटा सङ्गीतले भरिएको एउटा ठाउँ, एउटा शान्त पवित्र देवालयको एउटा पवित्र भूमि भएकोले गर्दाखेरि यो भूमि यही अनुसारले अगाडि बढिदियोस् भनेर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
रूपमा चाहिँ बोर्डको अध्यक्षहरू भएर चाहिँ उनले चाहिँ यो बढाउने काम पनि, मूल्य वृद्धि गर्ने काम पनि अवैध रूपमा गरिरहेका थिए। यद्यपि अर्को कुरो बोर्डलाई सञ्चालन पनि अवैध रूपमै गरिरहेका थिए र अहिले यो 10 दलको नेतृत्वमा भएको वार्ताले एउटा जुन एउटा निकास प्राप्त गरेको छ, एउटा जुन सहमति भएको छ, यसले अब उपरान्त बोर्डका कारोबारहरू, बोर्डलाई परिचालन गर्ने खालका कुराहरूको सम्बन्धमा वैधताको बाटो अवलम्बन गर्ने एउटा जुन सहमति भएको छ र त्यति मात्रै नभएर अवैध रूपमा जुन मूल्य वृद्धि गरेका कुरा छ त्यसलाई अहिले यथावत राख्दै अथवा भन्न खोजेको पुरानै दरमा असारसम्म जुन दर थियो त्यही कायम गराउँदै अथवा यो मूल्य अभिवृद्धिलाई अहिले स्थगित गरेर र यो अघि के अरे खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण आयोगको जुन सिफारिस हुन्छ, स्वीकृति हुन्छ, त्यसको आधारमा मात्रै अगाडि बढाउने ढङ्गले जुन एउटा अहिले सहमति भएको छ, यो धराने जनताको निम्ति एउटा के हो भने यो अराजकताका विरुद्ध, असभ्यहरूका विरुद्ध, अशिष्टहरूका विरुद्ध, यो जङ्गली ढङ्गको व्यवहार गर्नेहरूका विरुद्धको जित हो। र
हामी अहिले संयमताका साथ शान्तिपूर्वक यहाँ प्रतीक्षामा छौँ र हामी लिखित सहमति आदमलाई नरोकिकन सहजताका साथ बाहिर आउन छिटो नगरिदिन आग्रह गर्न चाहन्छु। प्रहरी साथीहरूलाई यो आन्दोलनमा सहयोग गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। सशस्त्र जनपद प्रहरी सबै साथीहरूलाई शहीदहरू, उनका आफन्तहरू धरानी जनताको जनकारवाहीमा पर्नेछन्। त्यस्ता काम कुराहरूलाई जनताले, धरानी जनताले माफी दिन्छौँ, माफी दिँदैछौँ। तर आज
मेयर साहबलाई यो समझदारीको लागि धन्यवाद दिन चाहन्छौँ र उहाँले जसरी धराने नागरिकप्रति जिम्मेदारीपूर्वक आफूलाई प्रस्तुत गरेर आज एउटा सहमतिमा आउनुभयो, त्यसका लागि उहाँलाई धन्यवाद छ। र फेरि धरानको विकास र समृद्धिको लागि यसरी नै सबै पक्षसँग, राजनीतिक दलहरू मात्रै होइन, नागरिक समाज, विभिन्न सङ्घ संस्था र सरोकारवाला सबैलाई समेटेर तपाईँ अगाडि बढ्नुहोस्। यसमै आम धरानवासीको हित छ। व्यक्तिगत रूपमा तपाईँ नगर प्रमुखको हैसियतमा पनि तपाईँलाई हित छ, सिङ्गो धरानवासीको हित छ भनेर हामीले भनेका छौँ। र त्यही नै म सम्पूर्ण मिडियाको तर्फबाट पनि, मिडियामा पनि यो कुरा राख्दै गर्दा उहाँलाई फेरि पनि सार्वजनिक रूपमा पनि यही आग्रह र अनुरोध गर्न चाहन्छु, धरानवासीको हातेमालोले मात्रै धरानको विकास र समृद्धि सम्भव छ। धन्यवाद।
शिक्षित युवाहरूले के सिद्धान्तलाई तपाईँको चाहिँ पछ्याउनुहुन्छ भने शासन चाहिँ व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने कुरालाई चाहिँ प्राथमिकतामा राखेर त्यो सिद्धान्त अनुरूप चाहिँ राज्यमा शासन हुनुपर्छ भन्ने एउटा मान्यतालाई पछ्याउने एउटा युवाको नाताले जुन तरिकाले अवैध रूपमा तपाईँको चाहिँ यो धरान उपमहानगरपालिकाको यो खानेपानीमा महसुल वृद्धि भएको थियो, यो वृद्धि चाहिँ, यो महसुल वृद्धि चाहिँ आज धेरै दिनपछिको धेरै दल मात्रै नभएर, 10 दल मात्रै नभएर धेरैजना धराने जनता, स्वतन्त्र धराने जनता र धराने युवाहरूको जागरुकता र सक्रियता र तपाईँको सङ्घर्ष को परिणाममा आज हामीले चाहिँ यो सहमति भएको छ। यो तपाईँको अवैध रूपमा बढाइएको खानेपानी महसुल चाहिँ पुरानैमा फिर्ता गर्ने भनेर। अब यसमा तपाईँको सायद मलाई लाग्छ यो धराने जनताले चाहिँ सुशासन र समृद्धि तर्फ चाहिँ लम्किँदै गर्दाखेरि यो धराने जनताको एउटा जित हो र यो जितको कारणले गर्दाखेरि भोलिको दिनमा म जस्तो युवा र म जस्तो धराने जनतालाई चाहिँ देशमा, हाम्रो पालिकामा र धरानमा मात्रै नभएर सम्पूर्ण पालिका र सम्पूर्ण राष्ट्रभरि नै जति पनि कुशासनहरू भइरहेका छन्, जति पनि अपारदर्शिताको कुराहरू छन्, त्यो कुराहरूमा चाहिँ युवाजन र तपाईँको जनता, आम जनतालाई चाहिँ बोल्नमा, उनीहरूलाई चाहिँ कुरा राख्नमा र तपाईँको सुशासित तपाईँको चाहिँ सरकार र सुशासित समाजको स्थापना गर्नमा चाहिँ यसले एउटा ठुलो एउटा नजिरको रूपमा यसले काम गर्नेछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। मैले विश्वास लिएको छु र आशा गर्दछु आज जुन तरिकाले जुन सङ्घर्ष भएर चाहिँ एउटा तपाईँको सहमति भएको छ, यो सहमतिमा कुनै पनि पक्षले र कसैले पनि यो सहमतिलाई चाहिँ तुहाउनको लागि कसैले पनि तुहाउनेतिर।